अहिले नेपालको स्थिति हेर्ने हो भने चाहिँ अधिकांश युवाहरू चाहिँ विदेश गइराख्नु भएको छ। नेपाल चाहिँ खाली नै भएको अवस्था भएर चाहिँ वृद्धहरूको पो देश हो कि जस्तो देख्न हामीलाई चाहिँ महसुस भइरहेको छ। यो घटनाक्रमलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
यस्तो छ, नेपालमा चाहिँ पहिलो कुरा हाम्रो यहाँको स्थायी सरकार छैन हैन। स्थायी सरकार नहुँदाखेरि जुन रूपमा जति विकासले जुन गति लिनुपर्ने हो त्यो लिन नसकेको पक्कै हो। र अर्को कुरा नेपालमा राजनैतिक दलहरू चाहिँ सत्ताको भर्याङ मात्र बनाए, सत्ताको लागि मात्र लुछाचुडी गर्ने यो प्रविधि मात्रै नेपालमा चलिरहेछ। यो अहिलेदेखि होइन, यो चाहिँ जति अहिलेको चाहिँ ठुला राजनीतिक दल, नयाँ राजनीतिक दल, नयाँ आएका रवि लामिछानेहरूको पार्टी पनि जुन देखियो, उनीहरू पनि केमा केन्द्रित देखियो भने कसरी सत्ता आफ्नो हातमा प्राप्ति गर्ने त्यतातर्फ मात्र केन्द्रित देखियो। नयाँ गएका दलहरू हामीले अपेक्षा गरेका थियौँ कि यो मुलुकमा साँच्चै नयाँ जाने दलहरूले केही न केही नयाँ गुरु योजना अगाडि सार्ला, युवा लक्षित कार्यक्रमहरू अगाडि बढाउलान् भन्ने हामीमा जुन आशा थियो, तर ती पार्टीहरू पनि भित्रभित्र सहकारीको पैसाले बौलाएको देखियो। युवाहरू यसरी छ कि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी गयौँ भने विमानस्थलको अवस्था देख्दाखेरि त्यहाँ जाँदाखेरि चाहे तपाईँ होस्, चाहे म होस्, चाहे उहाँ होस्, हामी जस्ता युवाहरूको आँखा रसाउँछ, मेरो देशमा के हुँदैछ। अर्को पाटो रह्यो साँच्चै अब जस्तो मैले भन्दै गर्दाखेरि तपाईँ क्वेसन गरिरहनु भएको छ, म उत्तर दिइरहेको छु, उहाँ खिचिरहनु भएको छ। हामी तिनैजना पनि साँच्चै हाम्रो देशमा हाम्रो भविष्य छैन, अब चाहिँ यहाँका चाहिँ 20-50 हजारले कसरी अड्डिएर बस्ने हो, परिवार पाल्नुपर्छ, बुवा मम्मी चाहिँ पाल्नुपर्छ, सबै सारा कुरा युवाको काँधमा जति जिम्मेवारी छ, यो जिम्मेवारी थेक्न सक्ने अवस्थामा हामी युवा छैनौँ। किनकि यहाँ जति जागिर खाए पनि अर्को कुरा के छ भनेदेखि तलब समयमा दिँदैन। कसरी अब जताततै कस्तो एउटा यस्तो चङ्गुल छ कि तपाईँ सुन्नु, सुरुमा तपाईँ हामीलाई सिक्न गाह्रो, मान्छेले के गर्छ सुरुमै अनुभवी मान्छे खोज्छ, त्यसपछि सिकिसकेपछि बिक्न त पऱ्यो बजारमा, त्यसपछि बिक्न गाह्रो हुन्छ, बिकिसकेपछि जहाँ तपाईँले रोजीरोटी पाउनुहुन्छ त्यहाँ तपाईँ बिकिसकेपछि त्यहाँ टिक्न गाह्रो हुन्छ। त्यहाँ टिक्न के गाह्रो हुन्छ, त्यहाँ समयमा तलब दिँदैन, त्यहाँ चाहिँ के अरे आर्थिकको कुरा जोडिन्छ, काठमाडौँको ठाउँ हो, अनि युवाले चाहिँ पासपोर्ट बनाएर विदेशतिर नगइकन अनि नेपालमा बस्छ त कहिले? नेपालमा कुनै पनि अवस्थामा बस्दैन नि त, होइन? अहिले देख्दाखेरि त्रिभुवन विमानस्थलमा हामी हेरेर देख्यौँ भने त्यहाँ खचाखच हुन्छ। तपाईँले अर्को कुरा भनौँ, म यो देशमा जति छ म चाँडै पलायन हुन पाए हुन्थ्यो भन्ने मेरो भित्री मनसाय हो। त्यति मात्र होइन, गएपछि यो देशको अवस्था अझै पनि सुध्रिने अवस्थामा देख्दैन। किन हामी जस्तो सचेत युवाहरूले हाम्रो देशको, नेपाल देशको अवस्था हेर्दाखेरि यो अहिलेको अवस्था अहिले सुध्रिँदैन, यो कुरा सत्य हो। यो नसुध्रिँदै गर्दाखेरि मैले त मेरो भविष्य, मेरो चाहिँ घरको बुवा आमादेखि लिएर सारा चाहिँ सबैको चाहिँ भविष्य हेर्नुपर्ने हुन्छ। अझ काठमाडौँमा राजधानीमा चाहिँ धनी बाबुआमाका छोराछोरीसँग, धनी बाबुआमासँग हुर्किएका छोराछोरीलाई पो थाहा हुँदैन त। तर एउटा चाहिँ दूर दराजबाट राजधानी छिरेकाहरूले कसरी आफ्नो बालबच्चालाई पाल्ने, मजदुरी नगरिकन बिहान बेलुका रोजीरोटी, बिहान बेलुका हातमुख जोड्नको लागि जसरी चाहिँ दिनभरि जुन ज्यामी कामदेखि लिएर जति छ आफूले सकेको काम गरेर आउँदाखेरि पनि यहाँ टिकी खाने अवस्था छैन। सामान्य विदेशमा गएर एउटा चाहिँ ल गल्फ कन्ट्रीमै गएर भए पनि उसको त्यसमा सिस्टम छ, त्यो सिस्टमको परिधिभित्र बसेर उसले चाहिँ नियमित स्यालेरी आउँछ, परिवारमा त खुसी हो नि त। त्यो खुसी यहाँ बसेर मैले दिन सक्दैन भने म यहाँ अब किन बस्ने? म मात्र होइन, सयौँ युवाहरूले यही भनिरहेछ। अझ पछिल्लो समयको चाहिँ जुन एयरपोर्टमा तपाईँ हामीले निहाल्दाखेरि स्कुल स्कुल तपाईँ जानुहोस् न, +2 गरेपछि तिमी के गर्छौ भनेर त्यो बच्चाको बारेमा सोध्नुहोस्, उसले सजिलै जवाब दिन्छ विदेश जाने हो, अस्ट्रेलिया, अमेरिका, क्यानाडा।
अझ त्यसपछि युरोप, होइन, नभए विदेशी पलायन गर्ने सबैको सपना हुन्छ, किनकि नेपालमा कुनै पनि कुराको ग्यारेन्टी छैन, त्यही भएर विदेशै जान चाहन्छ। अरू
अहिले हेर्ने हो भने चाहिँ काठमाडौँ महानगरपालिकाका जति पनि हुनुहुन्छ नेपाली नागरिक, उहाँहरूको लागि उहाँहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई चाहिँ विकल्पको रूपमा हेर्नु भएको छ। यो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई? कारण के होला जस्तो लाग्छ?
यस्तो हो, अहिले पुराना राजनीतिक दलहरूसँग एकदमै फ्रस्ट्रेट भएर जति मानिसहरू छ, नेपालको जनसङ्ख्या तपाईँलाई म भनौँ, मेरो हजुरबाले पनि यही राजनीतिक दल भोगे हो, सत्य कुरा हो नि। 7 सालदेखि यी चाहिँ बिपीदेखि मनमोहन अधिकारीसम्म, अहिलेका चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहालसम्म आउँदाखेरि हामी तेस्रो पुस्ता, हजुरबाको अवस्था त्यस्तै रह्यो। त्यसपछि मेरो बुवाको अवस्था पनि अब त्यस्तै छ, त्यसरी नै जाँदैछ, होइन? यही नेताहरू यही हो, देखिएको यही हो। र मेरा बुवा मम्मीले यसरी नै जीवन व्यतीत गर्दै गर्दाखेरि अबको चाहिँ 3 दशकको हाराहारीमा म चाहिँ मेरो उमेर पुग्दै गर्दाखेरि अबको 3 दशक कुर्यो भने मेरो पनि उही त हो। खै गुरु योजना छ नेपालमा? छैन। हो, नयाँ आएका दलहरू चाहिँ एकदमै भिजनकारी, भोलिको चाहिँ गुरु योजना बनाउन सक्ने सक्षम नेतृत्व आउनुपर्छ। र बालेन शाह, धरानका हर्क सम्पाङ, उता गोपाल के समथिङ हो, गोपाल हमालहरू भयो, अनि उहाँहरू आउँदाखेरि एउटा जनतामा चाहिँ यो निराशिएर जति छन्, म जस्ता युवाहरूले हालेका भोट उहाँहरूलाई पर्या हो।
गोपाल हमाल।
अहिलेका राजनीतिक दलहरूबाट अब सम्भव छैन है नेपालमा। अब चाहिँ हामीले नयाँ दललाई छनौट गर्नुपर्छ। अब हामी ती पुराना राजनीतिक दलका चाहिँ भक्त मात्र भएर हुन्न, अन्धभक्त भएर मात्र हुन्न, अब सक्षम नेतृत्व, सक्षम लिडरसिप हामीले चुन्नुपर्छ भन्ने एउटा जुन किसिमको निराशा पैदा भएको छ, मै जस्ता युवाहरूले छानेर उहाँहरू आउनुभयो। तर एउटै मात्र के छ भनेदेखि अहिले नयाँ राजनीतिक दल रवि लामिछानेलाई पनि त्यसरी नै छानेको हो, तर उहाँ त टेस्टेड हुनुभयो, तर जुन अपेक्षा हामीले गरेका थियो त्यो कुनै पनि हिसाबमा उहाँ चाहिँ उहाँको दल, उहाँका दलभित्र भएका मानिसहरू, ती सबै नेपाली जनताहरू नै चुसेर आएका नेताहरू देखिए। अब हामीले अपेक्षा गर्ने भनेको धरानका हर्क सम्पाङ पनि देख्यौँ होला, उहाँ कार्यकौशल आफ्नो ठाउँमा होला, तर दूरदर्शिता उहाँमा देखिएन। गोपाल हमालको कुरामा मलाई त्यति धेरै थाहा भएन, तर एउटै मात्र त्यस्ता व्यक्ति छन् बालेन्द्र शाह। मेयर बालेन शाहले अहिले काठमाडौँलाई एउटा नमुना बनाउनको लागि जुन रूपमा लाग्नु भएको छ, जुन रूपमा खट्नु भएको छ, त्यो एकदमै हामी युवाको लागि एउटा आशाको दियो बल्ने, आशाको दियो चाहिँ छर्ने जनतामा कार्यकारी पदमा भएर पनि होला उहाँमा देखिएको छ। त्यो देखिँदै गर्दाखेरि उहाँसँग इच्छा शक्ति पनि देखियो।